हेलो, स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी भाइ र म फिसिङको लागि जाँदैछौँ। अहिले बाटोमा भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नु होला कहाँ गएर यत्रो बडे मानको माछा लिएर आउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै तिनकुनेमा छौँ, त्यहाँदेखि अगाडि बढ्छौँ है त अबको भिडियो।
ल हामी चाहिँ तिनकुनेदेखि अगाडि बढिसकेका छौँ। आजको हाम्रो माछा मार्ने उद्देश्यले हामी कहाँ जाँदैछौँ भन्दाखेरि तालतलैयातिर जाँदैछौँ। तालतलैयामा माछा मार्नु दिन्छ भनेर भाइले भन्दैछ, को दाइले भनेको अरे। खोइ माछा चाहिँ मार्नु दिन्छ दिँदैन, अब हेर्दै जाउँ है त। आज मौसम अस्तिको भन्दा अलिक केही खुलेको छ, त्यही भएर त्यति साह्रो जाडो पनि छैन। अब चिसो मौसम हो, चिसो चाहिँ चिसो चिसो छ, तर नि बाइकमा हिँड्न सक्ने सम्म चाहिँ छ अहिलेको मौसम चाहिँ। एकछिन न्युट्रलमा हिँडेको भाइले यार त्यस्तो पनि हिँड्छ, कतिखेर पुग्नु भन्दैछ। आम्मामा कस्तो यो बसले आएर बिना इन्डिकेटर ट्वाक्क बाटो काट्यो है। यस्तो भने त मार्छ त यस्तो बसहरू। अहिले चाहिँ धरानमा पनि वान वेको ऊहरू निकै बढ्दैछ। यहाँ यो तिनकुने के भयो सेउती पुल पनि अर्को बन्दैछ। अब चाहिँ छिट्टै वान वे सुरु हुन्छ होला। अहिले चाहिँ यतातिर सबै वान वे बनाइसकेको छ। अब चाहिँ इटहरी धरान गर्नु धेर बेर लाग्दैन, एकदम छिटो एकैछिन काम सकेर फर्किनु आउनु जानु अलिक सहज भएको छ है। हाम्रो धरानमा पनि विकास हुँदैछ।
ल अब हामी चाहिँ यहाँ तरहरा आइपुग्यौँ। अब तरहरादेखि चाहिँ हामी लेफ्टतिर लाग्छौँ अनि ठ्याक्कै हामी कहाँ निस्किन्छौँ, तालतलैया। अब माछा चाहिँ पक्र्नु दिन्छ दिँदैन, भाइले माछा पक्र्ने बल्छी हान्नु दिन्छ भनेर ल्याएको छ। अब हेरौँ दिन्छ कि दिँदैन।
सामुदायिक प्रहरी पोस्ट।
तिमी मसँग हिँडेपछि चिन्ता नगरी बस न यार।
मलाई पनि बाइक छ र म पनि
Yes, you are right.
आइयो।
यो याद आयो यो ठाउँ?
म यहाँ सिटी फोटो खिचेको होइन।
यस, हामी चाहिँ तालतलैया निस्किनको लागि सर्टकट बाटो आएको छौँ है। यो एउटा यहाँ पहिला आएर खुब फोटो खिचेको याद रहेछ भाइलाई। यहाँ हाम्रो अहिले एकजना भाइ जापानमा छ, को पो एकजना थियो होइन, अर्को एउटा भाइ पनि छ,
तिनजना थिएँ क्या। त्यो
मोटे मोटे गोरे थियो, स्कुटीमा आएको थियो त्यो भाइ।
साथी हो क्या होला होला ऊ
विशालकै साथी होला कि विशालको हो कि तिम्रो साथी?
विशाल खोला
खै यहाँ दिन्छ जस्तो लाग्दैन यार मलाई।
हो। दिएन भने पनि ठिकै छ।
अहिले चाहिँ तालतलैयाको यो चाहिँ पहिला यहाँ चाहिँ ऊ मात्रै राख्थ्यो, व्यवस्थित बनाएको थिएन। अहिले त दामी व्यवस्थित बनाएको रहेछ पोखरी।
ठुलोटा त छैन होला नि त।
खै मलाई थाहै छैन यार।
मलाई त कहाँ थाहा छ।
अनि तिमीले भनेर ल्याएको होइन मलाई?
मलाई चाहिँ हान्नु पाउँछ भनेर पो आएको त। 100 रुपियाँ रोटी दिन्छ र एक घन्टाको भन्छ।
तालतलैया भनेन होला हौ। अब जाउँ एक दुईवटा भिडियो खिचौँ, फोटो खिचौँ, जाउँ।
माछा मार्नु पनि जानु माछा
अनि माछा पकाउनु दिए पो जानुहुन्छ।
रासाताल छ, रासाताल
ए रासाताल त निकै पर पर्छ हौ, अहिले भ्याउनु
चलादेखि भित्र छिर्ने
छैन। यहाँदेखि छिरौँ, बाइक पर राखिरहेको छ। अब माछा भनेको यहीँ मार्ने हो हामी, त्यो पनि कुटी पठाउँछ अहिले फेरि।
ठाउँ छैन त अरू ठाउँ।
यहीँ माछा मार्ने।
यहाँ त कहाँ पर्छ।
ल अहिले चाहिँ हामी तालतलैया भन्दा अलि कति माथिल्लोपट्टि यो जुन पानी जम्ने ठाउँ रहेछ झर्ने, त्यहाँ आएर बसिरहेछौँ। यो भाइले नि खतरा माछा पाउँछ भनेर,
होइन, मलाई चाहिँ त्यो दाइले हजारकै गफ हाने, किनकि के अरे भित्र 100 रुपियाँ दिएर चाहिँ माछा मार्न मिल्छ भने होइन, 6-7 केजीको पनि पक्रियो भनौँ। अनि अहिले आउन सोद्धा त 4-5 वर्ष भइसक्यो, त्यस्तो दिएकै छैन भन्नु थाल्यो माछा मार्नु।
अब यस्ता त छन् नि माछा मार्न आएको, पुरा मरुभूमिमा जस्तो बसाइ छ यहाँ हाम्रो चाहिँ। अब एकछिन यहाँ बस्छौँ अनि फर्किन्छौँ। आज खतरा माछा मारेको भिडियो बनाएर हालौँ भनेर आएको यार। छ्यात्तेरिका।
अब चाहिँ हामी यहाँ यो तालतलैयादेखि निस्किन्छौँ। अब माछा पक्रिन आज यत्तिकै भयो। ठाउँ चाहिँ एकदमै राम्रो छ, यो पुरा फिल्म सुटिङ गर्ने खालकै ठाउँहरू छ। एकछिन भए पनि रमाइलो भयो। ल आजलाई चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई माया गर्दै गर्नुहोला, अझै साथ सहयोग गर्नुहोला। अर्को भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। र अब चाहिँ भाइ चाहिँ यहाँ टिकटक स्टार नै हो होइन, म पनि बन्दैछु अब चाहिँ टिकटक स्टार। ल आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेट हौँला। Bye bye.